यस्तो पट्या जङ्गलमा हामी दुईजना मात्रै लाग्यौँ अब खोटाङतिर।
हलेसी आज त त्यहाँ हलेसी पुगिन्छ।
खोटाङ हलेसी ओखलढुङ्गाको हाम्रो चाहिँ भ्रमण सिद्धियो अब। अनि हामी दुईजना मात्रै छौँ यत्रो पट्या जङ्गलमा।
हिजो त झन् बेलुका राति 8 बजीतिर लुगामा सेकै जाडोले झन्
हामी हिजो यहाँ चाहिँ राति हिजो गएको थियौँ, कस्तो चाहिँ थाहा थिएन। अहिले चाहिँ एकदमै जङ्गलै जङ्गल रहेछ। हामी दुईजना मात्रै जाँदैछौँ अब जङ्गलमा। बाटोमा खासै मान्छेहरू पनि कोही हुनुहुन्न। आमामा कस्तो जङ्गल छ,
बाटो चाहिँ गजबै नै बनाएको रहेछ, राम्रो तरिकाले बनाएको छ। बाटोको लागि चिन्ता गर्नु पर्दैन। यहाँको लागि कटारीदेखि माथि बेतेनीसम्मको बाटो चाहिँ एकदमै कडा कडा ट्राभल गर्ने
कडा त के हुनु, खराब एकदम गाह्रो गरिहाल्यो।
कडा खराब बाटो रहेछ।
बाई बाई ओखलढुङ्गा। हामी गएको अब खोटाङ हलेसी।
त्यति केमा गएर हामी भोक लागिसकेको थियो, बिहान खाना अब भनेको टाइममा पाइएन, भिडियो गर्दा गर्दै यताउता गर्दा गर्दै नकल झकल पार्दा पार्दै के खानु पाइएन। अब केतुकेमा गएर के खानु पर्ला। स्वच्छ हावापानी बस्नको लागि चाहिँ लायकको ठाउँ, चिसो क्लाइमेट पनि, एसी पनि नचाहिने, फ्यान पनि नचाहिने होइन, बचत हुने, इलेक्ट्रिक विद्युत पनि बचत हुने गजबको ठाउँ चाहिँ ओखलढुङ्गा पनि रहेछ। अब गरे जाडोमा त धेरै जाडो नै हुन्छ होला, अहिले वैशाखमा चाहिँ ठिक्कको क्लाइमेट रहेछ। घुम्नलाई बस्नलाई चाहिँ हल्का बिहान चाहिँ पिरो पिरो लागिरहेको थियो, पानी पानी पर्न लागिरहेको थियो, त्यही भएर सट्टै नास्ता खाएर निक्लेको।
मल बोकेको।
अब नास्ताले छोड्न लाग्यो, केतुकेतिर के पाइन्छ त्यतै खानु पर्ला। अब हामी खासमा जानुपर्ने चाहिँ हिजो हलेसी पुग्नुपर्ने हिजो हो, तर अब डेस्टिनेसन चेन्ज गरी थोरै अब फेरि तर हिलेपानीदेखि हामी सोच्छौँ खोटाङ हलेसीतिर।
हामी अहिले केतुकेमा आइपुग्यौँ ठ्याक्कसँगले। माथि रहेछ केतुके बुद्धको मूर्ति।
के हो?
कहाँ पाउँछ होला? अम्बो चढ्दैन हामी। अब हामी जाँदैछौँ हलेसी। हलेसी जाने छ। ओखलढुङ्गाबाट फर्किसक्यौँ। कस्तो रट लाग्दो डाँडाहरू छ। ल भिरमा पनि यता हुनेको मान्छे चाहिँ एकदमै खतरा हो। के अरे खर काटेर पनि उफ्को निउलाइरहेछ।
त्यो माथि भिरको टुप्पी टुप्पीमा खर काटेर यो भिरतिर सबैतिर खर काटेर यो माथि भिरतिर मान्छेहरू लडेर कसो मरेन
त्यसो नभन्नु न, नमर्स पनि बिचरा।
है। त्यतिका कडा कडा मान्छेहरू रहेछ। भिरमा पनि मान्छेहरू काम गर्न सके।
अम्बो मैले त्यस्तो भिड त देखेको पनि थिइनँ।
मान्छेहरू त्यो बाटो हिँड्छ अनि के को भिर हेर न,
अबुई अबुई नानीहरू हिँड्दाखेरि
स्कुल आउने जाने बाटो
बाख्रा हेर्नु, बाख्रा चलिरहेछ।
हो त रहेछ त। हामी ओखलढुङ्गा गएर अब फेरि हलेसी त्यही ठाउँमा हिजोकै ठाउँमा आएर यहाँदेखि लगभग 36 किलोमिटर बसन्तपुर चाहिँ जानुपर्छ होला।
ओखलढुङ्गाको यात्रा पुरा गरेर चाहिँ अब हामी हलेसीतिर प्रस्थान। हिले बसन्तपुर किन जानु र त्यता? होइन नजाउँ हौ, त्यो त हिँडिरहेको गइरहेको
अनि माथि के अरे तिनचोटि
आमामामा कस्तो उडाट लाग्दो ठाउँ। अब केही छैन नि, त्यस्तोमा पनि खेती गर्नुलाई ठुलो पाइरहेछ।
केही छैन,
कति मेहनती मान्छे यहाँको,
केही छैन नि, केही छैन मतलब के अरे त्यहाँनिर
बारी नै बारी अनि भिरै भिर छ कि
ढुङ्गै ढुङ्गा छ, अनि त्यो ढुङ्गै ढुङ्गामा के होस् त,
चट्टानतिर कि
रुख बिरुवा त नसप्रिने यो बिरुवाहरूमा त्यति के हुन्छ?
चट्टान के धेरै
चट्टानै चट्टान, ढुङ्गै ढुङ्गा।
के खोला थिए? ल भगवान्, यो खोला त उँधै बग्दैछ आज त फेरि।
कता बोक्नु पर्ने?
के यतै बग्दै थियो? होइन, उँभो बग्नु परेको त्यसै थियो त आइपुगेको छु।
जयराम घाटमा आइपुगे। बाने भन्जेको जयराम घाट।
हाई, दुधकोसी पुल, दुधकोसी पुल त हो त।
ल
दुधकोसी किनारै किनार हामी दुधकोसी तरेर फोटो खिच्न गर्थ्यौँ कि पर्दैन? रक्षा गर है, रक्षा गर। हामी सबै।
ल, पुल तरेपछि चाहिँ हामी यता खोटाङ आयो है साथी, खोटाङ।
खोटाङ टेक्यो हामीले। अब चाहिँ हामी लाग्यो
हामी फेरि यो खोला कटेर त्यो उकालो जानुपर्ने रहेछ। हामीसँग आएको बस त्यहाँ माथि पुग्यो।
अँ हो रहेछ, त्यही हो बाटो।
त्यो उकालो उकालो फेरि यो ओह्रालो झरेर कता कता जाने हो? आम्मा, बाटो चाहिँ त्यता पो रहेछ त, कडा रहेछ त। उकालो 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 जानु पर्छ।
मेरो ठ्याक्कै उकालो रहेछ, कुही कुही गोलाइहरू हुँदै जानुपर्ने।
पानी पो छिटो आएछ। त्यो हाम्रो गोलाइको गोलाइ 1 2 गोलाइ 1 2 गोलाइ। ओम नम शिवाय। एक आफ्नो गोलाइ चाहिँ खोलाइ जानुपर्ने रहेछ।
माथि कुही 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 घुम्दै
के निक्लिनु पर्ने उतै उतै रहेछ।
यो डाँडा कटेर जानुपर्ने रहेछ हामी त,
त्यहाँदेखि ओह्रालो झर्नुपर्ने रहेछ।
होइन नि?
त्यसो कहाँ जाने दाजु? यो कहाँ जाने बाटो हो?
माथि पहाडको चुचुरोमा
यो पहाडको चुचुरोमा?
यतापट्टि चाहिँ।
ल है साथी, ल है साथी हो, हलेसी आइपुग्यो। हलेसी खोटाङ हलेसी छुट्टै मन लाग्दैन हो तिमीलाई भेटेसी। हलेसीको बाटो यस्तो छ। अनि के हलेसी आइपुग्यो। ट्राफिक चौक पऱ्यो। कता हो हलेसी?
यो हलेसी त ठ्याक्कै देख्छु हो त नि, हलेसी
ए हो हलेसी चोकै यही होला।
आइपुगेको।
होटल जम्बाला कस्तो छ होटल पद्म, ठुल्ठुलो होटल रहेछ नि त यता। हामी खोटाङ हलेसी आइपुग्यौँ। खोटाङ हलेसीमा आइपुग्न साथ हामी किन अलिकति भए पनि टाइम वेस्ट गर्नु भनेर हामी यता मञ्जुश्री गुफा, यो मञ्जुश्रीको मन्दिर यो पाखामा छ अरे, त्यही भएर हामी त्यस मन्दिरलाई हामीले हेर्नका लागि, अवलोकन गर्नका लागि जाँदैछौँ।
मञ्जुश्री गुफा,
मञ्जुश्री मन्दिर के गुफा भयो
मञ्जुश्री के
के भयो कि मन्दिर, अब हेरौँ गएर थाहा हुन्छ।
यो चाहिँ प्रायः हाम्रो त्यो उयो तल खोर्सानी पाउने।
बाटो यस्तो छ। यो फुलको नाम के हो साथी हो? तपाईँहरूलाई थाहा छ भने भन्नु होला है, कमेन्ट गर्नु होला।
कमेन्ट गरेर पुरस्कार छ हुनु,
पुरस्कार के पुरस्कार दिन्छ?
जसले कमेन्ट गरेर भनेको हुन्छ।
यो पाखैभरि आमामा ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा, ढुङ्गामाथि त्यसमाथि खादा, यो थान्का भन्छ यसलाई, ममे फेमे हो। थान्का जताततै लगाएर पाखैभरि कस्तो सौन्दर्यले पनि बढाएको छ यो पाखाको। हलेसी यस्तो रहेछ। ठुलो मन्दिर चाहिँ हामी भोलि बिहान परिक्रमा गर्छौँ। मन्दिर परिक्रमा चाहिँ भोलि मात्रै, आज चाहिँ यतैतिर हेरौँ भनेर।
नुहाइधुवाइ गर्नु भन्नु न, भोलि नुहाइधुवाइ सफा चोखो भएर जानु होइन। धुलै धुलो छौँ, फोहोरै फोहोर।
धुलै धुलो छौँ, त्यही भएर भोलि चाहिँ सरसफाइ गरेर चट्टैसँगले आउने। महादेव स्थान, हलेसी महादेव स्थान
चोखो छ र कहाँ जुर्छ यहाँ आउनु? हामीलाई जुरेको छ भने सफा चोखो भएर जानुपर्छ नि त।
सही हो। बाटो चर्कै छ क्या हो। यहाँबाट अवलोकन गर्नु पो मजा आउने रहेछ। हावा शीतल, वरिपरिको भ्यू। हामी चाहिँ यो बाटोमा हिँडिरहेछौँ पाखामा। त्यो पाखा छ, थान्कै थान्का, निकै पर हो। आमामा यो चट्टानै चट्टान। त्यही त भोलि हामी कति ताकत गरिरहने भनेर, तकलिफ गरिरहने भनेर आज चाहिँ हिँड्यौँ नि त भनेर आएको, तर निकै टाढो रहेछ। आमामा यो मन्दिर वरिपरि यो
त्रिभुज जग्गाले खाइहाल्छ मान्छे भन्छ हेर्नु त्रिभुज घर।
पहाडको सौन्दर्य यो थान्काले।
मेरो कुरा सुन्दैन न त्रिभुज घर।
मैले देखेँ यो त्रिभुज जग्गाले चाहिँ मान्छे खान्छ अरे, के थाहा पा खायो कि यो त्रिभुज आकारको घरले चाहिँ मान्छे खान्छ अरे।
रुयो पनि खुल्लै छ।
हलेसी यो मन्दिर वरिपरि चाहिँ जे होस् होटलहरू राम्ररी चलेको रहेछ, राम्ररी चलेको देखिन्छ पनि। यो फुल सबै हरियाली भएर फुल्दाखेरि त गजब देखिन्छ होला होइन,
त्यसलाई बेसा भएर नि होला क्या अनि।
तर यहाँ माटो छैन, केही छैन, अनि त्यो भएर सुक्खा भएर चाहिँ हरियाली पनि छैन। पानी पर्नु त परेछ यता होइन,
हजुर।
बाटो सुक्खा सुक्खा छ, के अरे हिलो हिलो छ, हिलो भन्दा नि भिजेको बाटो छ, ओसिलो बाटो छ।
ओसिलो जानुपर्ने चाहिँ कहाँ?
उता उता मन्दिर होला।
कति धेरै यस्तो
आमामा यो पाखाइभरि आमामा यो खोलेर आगो फुक्ने ठाउँ। आमामा यो माथि माथि डाँडामा निस्किने बाटो नि रहेछ, अहिले निस्क्यौँला न।
के गर्नु, माथि डाँडा निस्क्यौँ यही देखिने हो।
यो थान्काले आम्मामा तलदेखि हेर्दा त यस्तो,
कहिले टाँगेर सक्यो त
म त यता चाहिँ पो रहेछ मन्दिर भनेको त फेरि उता अर्कोपट्टि रहेछ। यो पहाडमा यो ध्वजै ध्वजा लाएर यस्तो आमामामा ल हेर यो ध्वजाको सौन्दर्य हेर ल,
हेर्नुहोस्
ल हेर त आमामा के खतरा छ होइन। ल हेर्नुहोस् है साथी हो, आमामा क्या खतरा ध्वजा हालेर आमामा।
कहिले सिसक्यो यत्रो हामी
एकैचोटि कहाँ हालेको हो त?
राख्ने हो भने हेर्नु
होइन एकैचोटि होइन, कुनै कुनै चाडपर्वहरूमा, कुनै स्पेसल ओकेजनहरूमा हालेको हुनुपर्छ यो ध्वजा। आमामा ध्वजै ध्वजा, ध्वजै ध्वजा, यस्तो ध्वजाहरू चाहिँ सिक्किममा प्रशस्त मात्रामा देखियो। अनि आज यहाँ पनि देख्न पाइयो यत्रो
त्यतिर यहाँ गरेको।
हलेसीको बजार। यो चाहिँ महादेव स्थानपट्टि हो, हलेसी चाहिँ उतापट्टि, अर्को पार्ट पनि रहेछ उतापट्टि, यो डाँडाभन्दा उतापट्टि, जस्ट डाँडाभन्दा उतापट्टि। यता चाहिँ यो मन्दिर वरिपरि पनि त्यही त।
यहाँ हेर्नु त, यहाँको ढुङ्गाहरू कस्तो
यहाँको मन्दिर ए के अरे ढुङ्गाहरू अलग अलग होइन, अलग टाइपको दुलो दुलो परेको। किन हाँसेको? हाँसेर झन्डै मर्नुभयो हाम्रो मिस। ए मन्दिर चाहिँ यहाँबाट रहेछ। आमामामा यो भिरमा थानका कस्तो गजबले हालेको छ यहाँनिर, दामी दामी। ल हेर्नुहोस् है यो वरिपरिको अलग महसुस हुने खालको ध्वजा है ध्वजा। यो हो नि त, कस्तो लाग्यो त? खतरा छ होइन?
राम्रो छ,
खतरा छ कि राम्रो छ?
राम्रो छ।
आमामा हामी कुन डाँडा काटेर आइयो, यो
कतिवटा डाँडा काटेर आयौँ है, डाँडा त
कुनै पनि डाँडाको नामै थाहै छैन।
कति डाँडा कटेर आयौँ, के के कटेर आयौँ केही थाहा छैन।
आमा तर खोटाङ धेरै टाढो पनि होइन,
टाढै रहेछ नि हौ।
खासै त्यत्रो धेरै टाढो पनि होला, 200-250 300 किलोमिटरको दूरीमा होला।
मलाई त त्यो घुर्मीदेखि उयो ओखलढुङ्गा जानुभन्दा यता आउनु पो टाढो जस्तो लाग्यो, अलिक बाटो नराम्रो भएर हो।
अनि यो यता 40 किलोमिटर, उता 36, 36 पनि होइन 34।
अनि कति
आमामा फेरि उतै रहेछ। आमामा यहाँभन्दा उतै। यस महादेव स्थान मन्दिरमा त आइपुग्यो, तर पानी परेर यस्तो बिजोग भयो साथी हो, छाता ओढेर आइएको छ। गाह्रो भयो नि हामीलाई त यहाँनिर, कसरी के गर्ने भन्ने कुरा पो गाह्रो भयो त। जुत्ता कहाँ राख्ने? ए जुत्ता यहाँ राख्ने, जुत्ता राख्ने ठाउँ रहेछ यहाँनिर।
जुत्ता राख्ने छ
जुत्ता चप्पल फेरेर भिजेछौ त। मन्दिर हुन्छ, मन्दिर परिक्रमामा हामी आयौँ, तर यहाँनिर पानी परेकोले गर्दा कस्तो असुविस्ता भयो यहाँनिर।
के
यसो के के चढाउँदा यहाँनिर चढाउने कुराहरू।
अघि मैले साँच्ची चान्चुने पैसा त यहाँ राख्नु भन्नु आँटेको थिएँ, बिर्सिहालेको थिएँ। फेरि राख्नु चान्चुने पैसा।
अलिकति एक्सक्युज मी,
औ बाटो छोडिदिनु हौ,
ओ सरी, औ अलिक उता जाउँ,
यहाँ पैसा झिकौँ न।
झिक न यहाँनिर
आधी भित्र राखिदिउँ।
अब कता जानुपर्ने? यता होला।
धुप जलाउने यहाँ होला,
अहिले आएर गर्नु अरे, तल सबै तल पाइँदैन अरे।
तल पाइँदैन अरे।
तल सकेर तल चाहिँ फुलपाती मात्रै चढाउनु पर्छ अरे।
ए यता चाहिँ यो चाहिँ ऊ रहेछ होइन।
कुनै प्रकारको पाप कर्म गर्नु, आफ्नो मनलाई नियन्त्रण गर्नुहरू नगर्नु सदा पनि। यता होला, यी यता त रहेछ त।
आमै महादेव सर, आमा यहाँ मुनि पो रहेछ त होइन। मान्छेहरू चाहिँ थोरै रहेछ। अगर मैनबत्तीभित्र नबाल्नु होला।
नबाल्नु अरे सबै पूजा गरेर आएर यहाँ बालिदिनु अरे।
ए
बहिनी यता तल हो मेन मन्दिर चाहिँ पूजा गर्ने।
हामी पनि फर्स्ट टाइम हो रहेछ।
पूजा फर्स्ट यहाँ मुनि रहेछ।
अहिले आइपुग्दा यस्तो हेर।
ल जाउँ अब हामी गुफातिर लाग्यो लाग्ने भयो।
ल चप्पल नलाई आउनु अरे उहाँ माथि पुगाएर। चप्पल राख्ने ठाउँ थियो त।
ल गुफा भित्र झऱ्यो हामी अलिक छिटो हिँड्दा।
तपाईँले मलाई उडाउनु भएन
अनि त्यो त
सिरिपित्ती। ए यस्तो पो रहेछ त। यहाँ परेवा पनि ल्याएर उडाउँदो रहेछ क्या।
रहेछ परेवाहरू पनि। महादेव दर्शन गर्न जाने बाटो
बा आँखा पनि हेर्नु न,
नहेरिकन भित्र जाने बाटो।
चढेको छ त्यसै आँखा।
यता साथीहरू अगाडि जानुहुन्छ होला, भिजिसक्नुभयो। त्यही
आँखा हेर्नु
परेवाहरू उड्दैछ, परेवाहरू। मेरो बेहुलीलाई नि ओढाइदिनु पर्यो छाता, गाह्रो छ नि मलाई, आफू नि ओढ्नु पर्यो, बेहुलीलाई नि ओढाइदिनु पर्यो। ए कता फोन आयो, हाम्रो फोन आयो।
थियो अरे।
पापद्वार थियो, हेरौँ एउटा एउटा।
यहाँ चाहिँ के हुनु भाकल देवी।
भाकल देवी।
ल ल लु बाई छोरो, अब जानु पर्यो नि जसरी भए पनि स्कुल त। बाई छोरो।
साथीहरू यहाँ महादेव स्थानमा आइपुगेको खोटाङको, तर पानी परेर हरहर नै बनायो।
हामीलाई चाहिँ हर हर तर पानी परेर
यस्तो पानी पर्यो बेलुकादेखि, बिहानदेखि पर्खेको पानी रहन्छ रहन्छ भनेर पानी रहँदै रहेन।
आमामा झन् ठुलो
यस्तो पानी परेर बिजोग बनाए, तैपनि हामीले दर्शन गऱ्यौँ।
झन् ठुलो पऱ्यो।
आज पानी परेकोले गर्दा पनि होला खासै त्यस्तो भिड छैन, खाली छ। खाली हुँदाखेरि हामीलाई सजिलो पनि भयो, तर पानीले कुट्यो पनि, चुट्यो पनि, कुट्यो पनि, गाह्रो भयो। यस्तै छ यहाँको होइन महादेव स्थान। हामीले पूजा गरिसकेर निस्क्यौँ। भित्र त अब क्राइटेरियाहरू छ, फोटो खिच्न नदिने, भिडियो गर्न नदिनेहरू।
यता जानु
अब यहाँबाट हामीले पूजासुजा गरिसकेर यहाँ बत्ती बालौँ
यो होइन फर्केर आएर जानु
हो। ल हिँड, त्यहाँ गुम्बा सम्पर्क कार्यालय रहेछ।
त्योबाट पनि त्यता त्यतै जाने ठाउँ छ होइन। फेरि चप्पल राख्ने ठाउँ त यहीँ त होला,
हिँड नि हिँड,
लगाएर जाँदा हुन्छ।
भित्रैसम्म जानु।
ए यहाँ बालीहरू जानु
यहाँ बालीबारी जाउँ त।
खै धुप कहाँ छ? त्यहीँ त छ।
यहाँ
पैसा त हामीले चढाइहाल्छ। कहिले खुवाइदिनुहोस् त लु।
ओम भूर्भुवस्सः खोइ तज्जवितुर्वरे अनि
कच्चा ओम भूर्भुवः त्योभन्दा त आउँदैन मलाई।
ओम भूर्भुवस्सः तवितुर्वरे।
पारी रहेछ
यो पारिपट्टि पनि गुफा त सायद त्यहाँ पारिपट्टि होला नि, त्यो त्यतिकै अरे।
होइन होइन त्यो त्यत्तिकै अरे गुफाहरू अनि यो बुद्धिस्टहरूले किनेको अरे क्या यो,
तिर पाएको ल्याउँदैन होला,
ए
र ध्वजाहरू लगाएको भन्दै थियो नि हिजो।
तिर पाएको मान्छे नै गर्छ नि, तिर पाएको भनेर सोध्नुपर्छ।
ए
उयो माथि चाहिँ के छ नि? यहाँ माथि माथि मन्दिरै हो।
हजुर, यो माथि मन्दिरै हो। हजुर, त्यहाँ पनि मन्दिरै हो,
ए त्यहाँ पनि मन्दिर रहेछ। ए ए ए
ए
यो पनि मन्दिरै हो।
गुफा चाहिँ कहाँनिर छ खासमा?
यो यहाँ तल
ए यहाँ तल छ। ए
उतापट्टिको भन्दा यता ठुलो छ हो आन्टी?
हजुर, यस्तै हो, उतै हो, उतै राम्रो, माथि नै ठुलो।
ए माथि नै ठुलो हो।
ए माथि नै ठुलो हो
ए
गुफा चाहिँ यो माथिसम्म हेर्नु जानुपर्छ, माथि पुग्नुपर्छ।
गुफा।
हजुर
ओइ गएर आयौँ हामी त्यहाँ,
हजुर,
ए यो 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 गुफा होला माथिसम्म जाने।
त्यहाँ त गएर आयौँ।
मन्दिर होला माथि चाहिँ मन्दिर मात्रै हो।
मन्दिर मात्रै हो।
ए
एउटा गुफा चाहिँ यस्तो ध्वजा लगाएर पहिलो छेउमा रहेछ नि, त्यही होला। उहाँ माथि माथि त्यो रोडदेखि माथिदेखि यस्तो यस्तो यस्तै यस्तै लागेको छ नि।
ए हजुर,
त्यो बाहेक अरू पनि गुफा छ?
छैन, यति नै हो। छैन, यति नै होला अब।
ए मेन चाहिँ उयो माथितिरको ठुलो ठुलो।
हजुर, यही नियम हो।
यहाँको गुफामा अब छिरियो। अर्को गुफामा तल टक्कैसँग चाहिँ के के छ यहाँभित्रको गुफाभित्र अवलोकन गरौँ है त। अन्धकार रहेछ, यो गुफाभित्र छिर्ने हो। अलिक छिटो आऊ है। अब छिची के अरे उहरू छिचिमिराहरू। आमामामा कता कता के के छ हौ। ठुलो गुफा पो रहेछ त होइन,
अनि
बत्ती रहेन रहेछ नि त लाइन। यो के अरे बाट चमेरो होइन, कराक चमेरा कराएर आयो।
चमेरा राम्रो एकदम वाउ छ फोटोमा भिडियोमा होइन।
यहाँ न
भिडियोमा चाहिँ यस्तो वाइड क्याप्चर गर्नु मजाले सकिँदैन नि त।
यहाँ त पानी बग्दो रहेछ, पानी बग्दो रहेछ त।
हजुर अब कस्तो कस्तो ठाउँ पानी पर्ने।
यहाँनिर चाहिँ पानी छिर्ने रहेछ।
अनि उहाँ माथि चाहिँ कसरी लगेर चढायो नि?
त्यो लाठीहरूले होला नि।
हजुर
त्यो चाहिँ कहाँ चढाउने भने?
यो पनि चढाउनु पर्ने।